एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन, मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2, कालिका एचडी टेलिभिजनको आधिकारिक फेसबुक पेज, कालिका एफएमको आधिकारिक फेसबुक पेज र कालिका एचडी टेलिभिजनको आधिकारिक युट्युब च्यानल र रेडियो सुन्न मिल्ने विभिन्न एप्लिकेसन र फ्रिक्वेन्सी मोडुलेसनको 95.2 र kalikanews.com बाट एकैसाथ सुन्नुहुने र हेर्नुहुने सम्पूर्ण तमाम श्रोताहरूको माझ कार्यक्रम कालिकाको चौतारी लिएर तपाईँ सम्पूर्णलाई साथ दिन दर्शक, श्रोता र कलाकारलाई एकैसाथ बनाउँदै कलाकारको कला र कलाकारिताको सम्मान गर्ने कामको निरन्तरताका साथ कार्यक्रम कालिकाको चौतारी लिएर हरेक दिन आउने क्रममा आज पनि हामी गौरवशाली 19औं वार्षिक उत्सव मनाउँदै गर्दा कला र कलाकारको सम्मान गर्दै कार्यक्रम कालिकाको चौतारीको साथमा उपस्थित छौँ। यति बेला तपाईँ सम्पूर्णलाई साथ दिनको लागि म छु तपाईँहरूकै साथी शम्भु विके र यो समयमा धेरै प्राविधिक साथीहरू मेरो ब्याकग्राउन्डमा रहेर साथ दिइरहनु भएको छ। सम्पूर्ण प्राविधिक साथी र कालिका मिडियाको प्रस्तुति कार्यक्रम कालिकाको चौतारीमा आज निकै नै प्रतिभावान गायक, जसले छोटो समयमा नै, हुन त निरन्तरता त बाल्यकालदेखि नै हो, तर जब उहाँ युवा अवस्थामा आउनुभयो एउटा अकल्पनीय सफलताको साथमा विभिन्न जुन गीत सङ्गीत लोकप्रियता कमाइरहनु भएको छ, गीत सङ्गीतमा लागिरहनु भएको छ, त्यो तपाईँकै माया हो र तपाईँले माया गर्नुभएको कलाकार, तपाईँले रुचाउनुभएका कलाकारहरूलाई तपाईँहरू समक्ष नै लिएर आउने कार्यक्रम कालिकाको चौतारीमा विशेष गरेर 19औं वार्षिक उत्सवको यो समयमा, यो सङ्घारमा तपाईँहरूकै मन परेको हितैषी कलाकारलाई लिएर आउन पाउँदा हामी निकै नै गर्वका साथ, निकै नै खुसीका साथ आजको कार्यक्रम कालिकाको चौतारीको साथमा उपस्थित छौँ। धेरैजना साथीहरूले थाहा पनि पाइसक्नु भएको छ होला कार्यक्रम कालिकाको चौतारीमा रहेर आज को हुनुहुन्छ भनेर। यदि आज थाहा पाउनु भएको छैन को हुनुहुन्छ भनेर थाहा पाउनु भएको छैन भने एकैछिन पछाडि थाहा पाउनु नै हुनेछ। आज गायक महेश काफ्ले हाम्रो यो प्रत्यक्ष जुम लाइभमा र हाम्रा विभिन्न माध्यमबाट तपाईँहरू श्रोता र दर्शकहरूको माझमा हुनुहुनेछ र विशेष गरेर उहाँसँग कुराकानी गर्नका लागि, उहाँलाई साथ दिनका लागि तपाईँ पनि आउन सक्नुहुनेछ। उहाँलाई केही क्वेसनहरू सोध्नु मन लागेको छ, उहाँसँग कुरा गर्न मन लागेको छ भने पनि आउन सक्नुहुनेछ। विशेष गरेर आज हामीसँग उहाँ व्यक्तिगत कुराकानी पनि गर्नुहुनेछ, साङ्गीतिक कुराकानी पनि गर्नुहुनेछ। निकै रमाइलो वातावरण बन्ने नै छ। अहिलेलाई भने ढिला नगरिकन स्वागत गरौँ एकदमै ट्यालेन्टेड र सबैजनाले मन पराउनु भएको गायक महेश काफ्लेलाई। महेशजी, स्वागत छ कालिका एफएममा, कालिका एचडी टेलिभिजनमा।
Thank you so much Shambhuji, धेरै धेरै धन्यवाद। अनि जो जति अहिले जुममा जोडिनु भएको छ उहाँहरू सबैलाई नमस्कार। Thank you so much यहाँहरू आइदिनु भयो। र सुरुमै हाम्रो कालिका मिडिया ग्रुपलाई चाहिँ 19औं वार्षिक उत्सवको धेरै धेरै शुभकामना। यो चाहिँ अझै सयौँ सयौँ वर्षहरू चल्दै गरोस्, यसै गरी नै यो मिडिया ग्रुप अगाडि बढ्दै गरोस्। मेरो तर्फबाट एकदमै धेरै शुभकामना।
हस्, धेरै धेरै धन्यवाद छ। र अहिले केमा व्यस्त हुनुहुन्छ? मलाई लाग्दैछ घरबाट बाहिर हुनुहुन्छ।
हजुर, अहिले म अलिकति एउटा सानो मिटिङ जस्तो को लागि आएको छु। मेरो अब नयाँ गीतको तयारीहरू भइराखेको छ। अहिले अडियो रेकर्डिङको कामहरू हामी गरिराखेको छौँ, जारी नै छ। अब छिटै नै अडियोको काम सकाएर अनि त्यसलाई चाहिँ अब भिडियो बनाएर हामी छिटै नै एक दुई महिनाभित्रमा नै आउने प्रयासमा छौँ अहिले चाहिँ।
र विशेष गरेर हाम्रो यो जुम लाइभमा धेरैभन्दा धेरै अनगिन्ती तपाईँका लोकप्रियता मन पराउने, तपाईँका गीत मन पराउने सम्पूर्ण श्रोता दर्शकहरू पनि हुनुहुन्छ। सम्पूर्ण तपाईँलाई धन्यवाद र स्वागत पनि गर्दै अब विशेष गरेर हामी सुरुवाती चरणतिरै लागौँ। सुरुवाती बाल्यकालदेखि नै गीत सङ्गीतमा लाग्नुभयो। बाल्यकाल अब आफ्नो पारिवारिक माहौल नै एउटा साङ्गीतिक माहौल बन्यो। बाबा भोजराज काफ्लेको अभिभावकत्वमा रहेर चाहिँ तपाईँले विशेष गरेर साङ्गीतिक क्षेत्रमा पाइला चाल्नुभयो र साथसाथै सानै उमेरमा पनि एक प्रकारको लोकप्रियता र एक प्रकारको सफलता पाइसक्नु भएको थियो। थोरै बाल्यकाललाई सम्झ्यौँ न महेशजी।
हजुर, यहाँले भन्नुभएको जस्तै अब मेरो बाबा गीत सङ्गीतको क्षेत्रमा भएको हुनाले चाहिँ मैले सानैदेखि नै एउटा गीत सङ्गीतको चाहिँ एउटा माहौललाई महसुस गर्न पाएँ होइन। अब मैले हुर्किने अवसर नै यही क्षेत्रमा पाएँ भन्दा पनि हुन्छ। सानैदेखि बाबासँग रेडियो नेपाल जान पाएँ, विभिन्न अग्रज स्रष्टाहरूसँग भेट्न पाएँ र त्यो हिसाबले गर्दाखेरि एक किसिमको सङ्गीतप्रतिको लगाव अनि बाल्यकालमै पनि बाबाले रचना गर्नुभएको गीतहरू गायकको रूपमा मैले लगायत मेरो दाइले गाउने गरेका थियौँ र त्यसलाई चाहिँ धेरै मन पराइदिनु हुन्थ्यो श्रोता दर्शकले। त्यो हिसाबमा चाहिँ बाल्यकालमा पनि एक किसिमको एउटा साङ्गीतिक माहौल थियो। अब त्यसैलाई चाहिँ अहिले अब आफू एक किसिमको एउटा परिपक्व हुने, अब आफ्नो आफ्नो किसिमको एउटा म्युजिक गर्ने यो बेला आइपुग्दाखेरि चाहिँ त्यही बाल्यकालको त्यो बेलाको मेरो एउटा जुन बेस छ, मेरो एउटा आधार छ, त्यसले नै मलाई आजको दिनसम्म पनि भूमिका खेलिराखेको छ भनौँ न।
अब विशेष गरेर बाल्यकालको सफलता त त्यो एउटा फरक बाटो थियो।
हजुर
उमेर बढ्दै जाँदा, स्वर परिवर्तन हुँदै जाँदा भावना पनि परिवर्तन हुन्छ, माहौल पनि परिवर्तन हुँदै जाँदाखेरि तपाईँ अब अलिकति त्यो जुन प्रकारले तपाईँ सानो उमेरमा एउटा पारिवारिक सपोर्टका कारणले गीत सङ्गीतमा लागिरहँदाखेरि जुन एउटा माहौल बनेको थियो, त्यो माहौल अनुसार गीत सङ्गीत आएनन्।
हजुर हजुर।
जुन तपाईँ किशोर अवस्थामा त्यो समयमा चाहिँ सङ्गीततर्फको लगाव नभएको वा सङ्गीतको अध्ययनमै या अन्य अध्ययनमा व्यस्त हुनुहुन्थ्यो तपाईँ?
यहाँले भन्नुभएको जस्तै अब बाल्यकालको बेलामा जुन किसिमको एउटा माहौल थियो, तर अब हामी सबैको अब जुन एक किसिमको उमेर वृद्धिसँगै अघि नै हजुरले नै भन्नुभयो, अब शारीरिक परिवर्तनको साथसाथै भावनात्मक रूपमा पनि हामीमा चेन्जेसहरू आउन सक्छ। हामीले चाहिँ अब बाल्यकालमा जुन किसिमको इन्ट्रेस्ट थियो त्यो पछि नहुन पनि सक्छ। तर अब मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ म बिचमा मेरो ग्याप हुनुको कारण भनेको चाहिँ एक त स्टडी नै हो होइन। अब त्यो बेलामा बिचमा एसएलसी होइन, +2 लगायतको जुन अलिकति पढाइमा फोकस हुनुपर्ने बेलाहरू थियो र त्यो बेला पनि म्युजिकलाई कन्टिन्यू गर्न त सकिन्थ्यो होला। अलिकति ग्याप भएको भनेको चाहिँ जस्तो बच्चा बेलाको एक किसिमको एउटा भोकल हुन्छ र ठुलो भइसकेपछि एउटा भोकल हुन्छ, बिचको फेजमा चाहिँ विशेष गरी केटा मान्छेको चाहिँ भोकलमा चेन्जेस आउने बेला हुन्छ होइन, धोद्रे हुन्छ, एक किसिमको स्वर परिवर्तन हुने हुन्छ। त्यो हिसाबमा मेरो पनि त्यो एउटा किशोर अवस्थामा टिनेजरको बेलामा एक किसिमको त्यो भोकलमा पनि एक किसिमको त्यो चेन्जेस हुने बेलाको भएको भएर चाहिँ त्यो बेलामा चाहिँ मैले रेस्ट नै लिएँ होइन। तर म्युजिकबाट टाढा चाहिँ थिइनँ, गीत सङ्गीत धेरै नै सुन्थेँ, आफू पनि क्रिएट गरौँ भनेर ट्राई गर्थेँ। त्यो बेला जुन किसिमले मैले गीत सङ्गीतलाई निहालेँ, सायद आज मैले गर्ने क्रिएसनहरूमा त्यो कुराहरू पनि रिफ्लेक्ट भइराखेको छ होला। त्यो देखिने रूपमा म्युजिकमा म सक्रिय नभए पनि नदेखिने रूपमा चाहिँ फेरि म्युजिकको एक किसिमको एउटा माहौलमै थिएँ भनौँ न त्यो बेला पनि।
अब जब आफू किशोर अवस्थामा आइसके पछाडि गीत सङ्गीतमा लागौँ भन्ने त्यो एउटा हुटुटी त मनमा पक्कै नै थियो। बाल्यकालदेखि नै साङ्गीतिक एउटा माहौलमा हुर्किएर गीत सङ्गीत एक जति पनि गीत सङ्गीत आफूले ल्याइयो, कला क्षेत्रमै भइरहँदाखेरि पत्रकारिता पनि गर्नुभयो भन्ने मैले थाहा पाएँ।
हजुर हजुर
केही अध्ययन गर्दाखेरि पत्रकारितातर्फ पनि लाग्दाखेरि साथीभाइको एउटा प्रतिक्रियाले गर्दा तपाईँ फेरि पुनः गीत सङ्गीतमै कमब्याक गर्नुभयो। जब कमब्याक गर्नुभयो यस्तो तरिकाले गर्नुभयो कि एउटा अकल्पनीय सफलताका साथ तपाईँ बाहिर आउनुभयो कि महेश काफ्ले भनेर जुन एउटा पहिला तपाईँ आफ्नो बाबाको नामले चिन्नुहुन्थ्यो होला, फलानुको छोरा भनेर चिन्नुहुन्थ्यो होला, त्यो छुट्टै ठाउँमा छ।
हजुर।
त्यस पछाडि जब आफ्नो गीत नाचा फिरिरी बजारमा आयो, त्यो गीत आउँदाखेरि त्यो आफ्नो छुट्टै पहिचान हुँदाखेरिको अनुभव र यो गीतको सन्दर्भमा केही कुरा गरौँ न महेशजी।
बाल्यकालमा जुन किसिमको एउटा म्युजिकको एउटा यात्रा थियो त्यो केही हदसम्म अलिकति फरक थियो। किन भन्दाखेरि त्यसमा चाहिँ अब बाबा भएको कारणले मैले अलिकति बाबाले रचना गरेको गीतहरू एक किसिमको सहजताको साथ गाउन पाएँ होइन। मैले चाहिँ त्यो घरको माहौलले गर्दा नै गाउन पाएँ। अनि त्यस पछाडि जुन बिचमा म पनि अरू आम हामी अरू साथीभाइहरू जस्तै पढाइमा फोकस थिएँ र एउटा राम्रो राम्रो एउटा भविष्यको लागि कुन क्षेत्रमा राम्रो गर्न सकिन्छ त भनेर म पनि धेरै विकल्पहरू सोचि नै राखेको थिएँ। त्यस्तो म्युजिक नै गर्छु भन्ने पनि थिएन। त्यही क्रममा चाहिँ अब स्पोर्ट्समा अलिकति इन्ट्रेस्ट भएको हुनाले चाहिँ मैले स्पोर्ट्स जर्नलिजम पनि गरेँ 3-3.5 वर्ष। यो स्पोर्ट्स जर्नलिजम गर्ने क्रममा चाहिँ मलाई चाहिँ एक किसिमको हुन्छ नि आफूभित्रको एउटा त्यो जुन मेरो म्युजिकको इन्ट्रेस्ट थियो र बच्चा बेलामा जुन किसिमको एउटा ब्याकग्राउन्ड थियो त्यसले गर्दाखेरि चाहिँ साथीभाइहरूले चिन्ने, त्यो बच्चा बेलाको कुराहरू गर्ने, त्यो गीतहरू सम्झिने र अहिले चाहिँ किन नगरेको त, तिमीले म्युजिक गर्नुपर्छ नि त भन्ने किसिमको एक किसिमको एउटा साथीभाइहरूको सल्लाह सुझाव पनि पाइराखेको हुन्थेँ। र मैले आफूले बनाएको गीतहरू काहीँ साथीभाइहरू जमघट हुँदाखेरि म सुनाउने गर्थेँ र उहाँहरूले चाहिँ एकदमै मन पराउनुहुन्थ्यो।
र यो गीतहरू त रेकर्ड गऱ्यो भने एकदम पपुलर हुन्छ होला, राम्रो हुन्छ होला, गर न भनेर भन्नुहुन्थ्यो। त्यो भइसकेपछि चाहिँ बिस्तारै बिस्तारै मलाई पनि त्यो किसिमको एउटा इच्छा वृद्धि हुँदै गयो र मैले आफूले आफूलाई चिन्दै गएँ भनौँ न, मैले म्युजिक गर्नुपर्छ भन्ने हिसाबमा। र त्यो हिसाबमा चाहिँ अब झट्ट हेर्दाखेरि त बाल्यकालमा गीत गाएको म्युजिकमा आउन के गाह्रो थियो र जस्तो देखिन्छ होला, तर म चाहिँ भन्छु एकदमै दुईटा फरक फरक फेज हो। बाल्यकालको बेलामा गरेको म्युजिक र मैले अहिले जुन म्युजिक गरिरहेको छु यसमा चाहिँ धेरै नै अन्तर छ होइन, धेरै नै अन्तर छ। त्यो बेला मैले एक किसिमको एउटा बाबाको कारणले एउटा बाबाको रोहबरमा जुन म्युजिकहरू गरेको थिएँ, तर अहिले भनेको चाहिँ म अब आफ्नो इच्छा शक्तिले आएको हो र मलाई अब फ्यामिलीबाट पनि तैँले यही गर्नुपर्छ भन्ने थिएन। म विशुद्ध रूपमा मेरो आफ्नो डिसिजनमा मैले चाहिँ म्युजिक नै गर्नुपर्छ भनेर मैले अरू अपर्च्युनिटीहरूलाई चाहिँ तत्कालको लागि छोडेर म चाहिँ म्युजिकमा नै आएँ। र त्यसको चाहिँ मैले अब एउटा राम्रो गीत गर्नुपर्छ भन्ने थियो र मैले गीतहरू आफ्नो कम्पोजिसनहरू सुनाउँदा धेरै साथीहरूले त्यति बेला नाच फेरि भन्ने गीतलाई एकदम धेरै मन पराउनुहुन्थ्यो, अनि यही गीत गरौँ भन्ने हिसाबले चाहिँ त्यही गीत गरेको हो। त्यस्तो ठुलो अपेक्षा केही पनि थिएन मलाई, फेरि एकचोटि म्युजिक गर्नु थियो र म चाहिँ म्युजिकमा छु है भनेर एक किसिमको एउटा परिचयको लागि, पहिचानको लागि गरेको थिएँ मैले। तर त्यो चाहिँ लक्कीली एकदमै धेरै राम्रो भयो, धेरैजनाले मन पराइदिनु भयो र म आजसम्म मैले चाहिँ यो पछिल्लो 3-4 वर्षमा लगातार म्युजिकहरू गर्न पाइराखेको छु र सबै गीतहरूलाई अहिलेसम्म आएको चारैवटा गीतहरूलाई चाहिँ एकदमै धेरै मन पराइदिनु भएको छ। एकदमै लकी फिल पनि हुन्छ, प्लस एउटा रेस्पोन्सिबिलिटी पनि फिल हुन्छ। त्यसको लागि चाहिँ मैले मेरो आफ्नो सम्पूर्ण दर्शक श्रोताहरूलाई नै thank you भन्नुपर्ने हुन्छ।
हजुर, अब यो नाच फिरेरीको कुरा गरिरहँदा जुन गीतले एउटा 73 मिलियनको भ्युज पाएको छ, अहिले सफलताको मापदण्ड नै भ्युजले गरिन्छ। त्यो मात्रै नभइकन हरेक उमेर समूहका व्यक्तिहरूले मन पराउनु भएको, जो तोते बोल्दा बोल्दै गरेका बालबालिकाले पनि तपाईँका गीत गाएको हामीले सुनिराखेका छौँ। यसै सन्दर्भमा रहेर नाच फिरेरी मैले धेरै पटक गाएको सुनेको छु। चितवनको चेली हुनुहुन्छ र चितवनको एउटा गरिमा पनि हुनुहुन्छ सलिना विके बहिनी, र विशेष गरेर यो गीतको कभर पनि मैले उहाँको सुनेको थिएँ र उहाँसँग
हो, मैले पनि सलिना बहिनीको कभर चाहिँ सुनेको हेरेको छु है। सलिना बहिनी पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर त्यसैले अनि त्यो एउटा कुरा भइरहँदाखेरि सलिना बहिनी चिनजानमा भइरहँदा चितवनको चेलीलाई आज महेशजीसँग भेटाउँ भनेर आज यो जुम लाइभमा उहाँ पनि हुनुहुन्छ। सलिना बहिनी कुरा गर्न सक्नुहुन्छ महेशजीसँग।
नमस्ते दाइ।
नमस्कार, के छ खबर?
हजुर एकदम ठिक छु, हजुरको नि?
हजुर, मेरो पनि ठिक छ। हामी फेसबुकमा एड पनि छौँ दुईजना है।
हजुर हजुर हजुर
हजुर, त्यही त। अनि मैले चाहिँ हजुरले नाच फेरि गाउनुभएको हेरेको पनि थिएँ, त्यो कभर राम्रो पनि लागेको थियो। मैले सायद कमेन्ट पनि केही गरेको पनि हुन सक्छु।
हजुर गर्नुभयो।
हजुर हजुर, खुसी लाग्यो आज यहाँ भेट्नु पाउँदाखेरि।
मलाई पनि खुसी लाग्यो दाइ हजुरलाई भेट्दा।
हजुर हजुर,
अनि सलिना, अब विशेष गरेर नाच फेरि धेरै गाएको सुनेको छु, आज प्रत्यक्ष महेशजीको अगाडि उहाँको गीत म गाउन चाहिँ अनुरोध गर्दछु विशेष गरेर।
आँखा हृदय आँखा तिम्रै लागि हो मेरो यो भाका, पारी वनमा कोइली गायो तिमीलाई देखेरै मनै रमायो। पाउजो पाउमा पाउजो तिमी छेउ आउँदा म त लजाउँछु, हातमा चोरा रातो चोरा चिनो मायाको के छ हजुर। रुमाल देऊ त हराई जाला फुल लाउन, त्यही जान तिमीलाई उपहार भयो सँगै जीवन बिताउन। हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फेरि। हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फेरि। लहै नाच्छु फेरि, लहै नाच्छु फेरि। Thank you.
हस्, धेरै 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 धन्यवाद।
एकदमै
कस्तो लाग्यो महेशजी?
होइन, मैले अघि पनि भने, मैले उहाँले गाएको गीतहरू पहिला पनि हेरेको सुनेको छु। आज चाहिँ खासमा यो स्पेसल पनि भयो, मलाई थाहा पनि थिएन होइन। यसरी उहाँले चाहिँ यसरी गाउँदाखेरि चाहिँ पक्कै पनि उहाँको गायकी धेरै मिठो त छँदैछ। म चाहिँ मेरो लागि चाहिँ स्पेसल किन पनि भयो भने एउटा सरप्राइज जस्तो नै भयो होइन। अब हामी चाहिँ कुराकानी मात्रै होला भनेको यसरी आफ्नै गीत सुन्न पाइयो, एकदमै धेरै खुसी लाग्यो। Thank you so much Salina बहिनीलाई धेरै धेरै
उहाँ त एक प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, अझै धेरै हुनुहुन्छ तपाईँका गीत मन पराउने, तपाईँका गीत सुनाउन चाहनुहुने र यो समय परदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई, नेपाली संसारलाई र नेपाली कलाकारितालाई धेरै माया गर्नुहुने, विदेशी भूमिमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ। र यति बेला इन्दु जीलाई पनि म अनुरोध गर्न चाहन्छु कि विशेष गरेर उहाँको आफ्नो कुरा राखिदिनु हुन, महेशजीका गीत सुन्नुहुन्छ, उहाँले रिक्वेस्ट पनि गर्नुहुन्छ कहिलेकाहीँ प्रोग्राममा फोन गरेर। इन्दुजी।
हजुर, नमस्कार शम्भुजीलाई नमस्ते, महेशजीलाई नमस्ते, सबैजनालाई नमस्कार है।
नमस्ते इन्दुजी, आराम हुनुहुन्छ?
नमस्कार, नमस्कार।
मेरो म चाहिँ इजरायलबाट छु। अहिले चाहिँ कार्यक्रम प्रत्यक्ष हेर्न हजुरहरूसँग भेट गर्न आइरहेको छु। शम्भुजीलाई धेरै धेरै धन्यवाद, यहाँले चाहिँ जुम लिङ्क सेयर गरिदिएर अब सहयोग पुर्याइदिनु भएको छ। यो कालिका मिडियाको चाहिँ 19औं वार्षिक उत्सवको पावन अवसरमा विभिन्न कलाकारहरू हजुरहरू जस्तो व्यक्तित्वहरू ल्याएर प्रत्यक्ष हामीले चिन्ने मौका पाइयो। हजुरको अब महेश काफ्लेज्यूले गाउनु भएको रे गीत चाहिँ भनेको, तर मान्छे चाहिँ नदेखिएको होइन, कस्तो होला त्यो गाउने मान्छे होइन, हुन्छ नि, हामी त गीत त सुनेर नाचिन्छ, उफ्रिन्छ, हरेक प्रोग्राममा नाचिन्छ।
हजुर,
हजुरको गीतले त कति उचाइ हजुरलाई माथि पुऱ्याएको छ त्यो अब कल्पना पनि गर्न सक्दैनौँ हामी पनि, र हजुरलाई पनि त्यस्तै फिल भएको होला।
thank you.
तपाईँले धेरै राम्रो राम्रो गीतहरू गाउनु भएको छ, लाखौँ श्रोताको मनमुटुमा हजुर हुनुहुन्छ, तर मान्छे कस्तो हो भन्ने कुरा चाहिँ यो जुमले चाहिँ असाध्यै राम्रो खालको चाहिँ एउटा माध्यम बनेको छ। र कालिका एफएमले यो कार्यक्रम यसरी ल्याइराख्दाखेरि पनि पोहोर साल पनि मैले धेरै कलाकारहरू प्रत्यक्ष चिन्ने मौका पाएँ, यो साल पनि हजुरहरू जस्तो कलाकारहरू आइराख्नु भएको छ, इन्भाइट गर्नुभएको छ, उहाँहरूले देख्ने मौका पाइयो। अहिले सलिना बहिनीको कति राम्रो भोइस यसरी प्रत्यक्ष देख्नु सुन्न पाइयो होइन। सो यो भएकोले गर्दाखेरि विशेष त म महेश काफ्लेज्यूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। हजुरको यति सानो एजमा भनौँ न, हजुर त सानै हो, हामीभन्दा सानै हाम्रो शम्भु भाइहरूकै एज होला सायद, यति सानो एजमा हजुर यति ठुलो उचाइमा पुग्नु भएको छ। अझै प्रगति उन्नतिको कामना गर्न चाहन्छु। हजुरको गीत फेरि नयाँ नयाँ गीतहरू आओस् होइन। र म हजुरलाई अब एउटा प्रश्न नै भनौँ, मलाई त्यस्तो गीतहरू गाउन ओर्न त केही आउँदैन, हामी त अहिले गाएका गीतहरूमा उफ्रिने मात्रै हो, नाच्ने मात्रै हो, त्यत्तिकै होइन, एउटा बाथरुम सिङ्गर मात्रै हो। हजुरले अघि नै भनिसकिहाल्नुभयो, एउटा पत्रकारितामा गएर पनि फेरि त्यसलाई चाहिँ पोस्टपोन गरेर फेरि हजुरले चाहिँ यता सिङ्गिङमा लाग्नुभयो, म्युजिकमा लाग्नुभयो, यति राम्रो गीतहरू निकालिराख्नु भएको छ। अब यो अहिले विश्वलाई नै पेन्डामिक बनाइरहेको बेलामा, तर अब त रिकभर पनि हुन थालिसकेको छ। यो बिचमा हजुरले कस्तो खालको कामहरू गर्नुभयो? अब हजुरको आउने चाहिँ दिनहरूमा कस्तो खालको तपाईँको चाहिँ म्युजिकहरू, कस्तो खालको गीतहरू सङ्गीतहरू तपाईँले चाहिँ बनाउँदै हुनुहुन्छ, के छ प्लानिङहरू? अब हामीले कस्तो खालको गीतहरू सुन्न पाउँछौँ होला अहिलेको जेनेरेसन अथवा हाम्रो लेभलको चाहिँ जेनेरेसनले, अथवा होइन धेरै बुढापाकाले पनि नाच्ने गाउने गानादेखि लिएर अहिलेको जेनेरेसनले पनि गाउने गानाहरू हजुरले निकाल्नु भएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले यो प्रश्न राखेको हो। अब हजुरको योजना के छ भन्दै अनि हजुरलाई धेरै धेरै शुभकामना, शम्भुजीलाई धेरै धेरै धन्यवाद, यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै माया सम्झना। म इन्दिरा केसीको तर्फबाट, म इजरायलबाट, घर काठमाडौँ जोरपाटी भन्दै अहिले बिदा हुन्छु र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। विशेष गरेर हामी दुईजनालाई एकैपटक लिङ्क गऱ्यौँ, हाम्रो सलिना बहिनीलाई पनि ठ्याक्क गीत गायो, त्यस पछाडि हामीले इन्दुजीलाई लिङ्क गरिहाल्यौँ। सलिना बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। विशेष गरेर अब उहाँको प्रश्नको जवाफ, यो पेन्डामिकको समय अब आएका गीतहरू त हामीलाई त थाहा छ, कतिपय अवस्थामा उहाँलाई पनि थाहा नहुन सक्छ। अब पेन्डामिककै भित्र तपाईँको तातो गोली पनि त्यही भित्र आएको हो, लजावती झार पनि त्यही भित्र आएको हो होइन। र इन्दुजीलाई अर्को जानकारी पनि गराउँ, नाच फेरिमा मात्रै उहाँ हुनुहुँदैन, नत्र अरू सबै भिडियोमा उहाँ आफू पनि अभिनय गर्नु भएको छ, त्यो तपाईँले नोट नगर्नु भएको हुनसक्छ। महेशजी, उहाँको प्रश्नमा तपाईँको के जवाफ रहन्छ?
सर्वप्रथम त इन्द्रजितलाई धेरै धेरै धन्यवाद। इजरायलमा हुनुहुँदो रहेछ, राम्रोसँग बस्नु होला, अब आफ्नो देशभन्दा पर हुनुहुन्छ र दिदीले जे जे जति कुराहरू मेरो बारेमा राम्रो भनिदिनु भयो त्यसको लागि thank you so much. अब मैले यो बिचमा नाच फिरिरी पछाडि माया बिरानी लिएर आएँ, त्यसलाई पनि एकदमै धेरै मन पराइदिनु भयो सबैजनाले। र अघि हजुरले भन्नुभएको जस्तै यो कोरोनाको महामारीको बिचमा पनि दुईटा गीतहरू आयो होइन, लजावती झार, तातो गोली। अब अलिकति समय अलि अप्ठ्यारो छ, कस्तो होला भन्ने किसिमको डर पनि थियो, तर अब सबैजनाले एकदमै मन पराइदिनु भयो त्यो गीतहरूलाई पनि। त्यसको लागि पनि फेरि सबैजनालाई एकपल्ट फेरि पनि धन्यवाद। र अबको गीतहरू चाहिँ मैले फेरि पनि यहाँहरूलाई यसै गरी मनोरञ्जन दिने खालको राम्रो गीतहरू नै लिएर आउँ भन्ने कोसिसमा म अहिले पनि छु। एक दुईवटा कामहरू अब अलिकति आफूले चाहेको जस्तो कामहरू गर्न पनि मन छ होइन, अब फरक फरक किसिमको गीतहरू गरौँ भन्ने सोच छ। त्यो हिसाबले चाहिँ त्यही गीतहरूको रेकर्डिङ, एरेन्जमेन्ट अनि त्यसको भिडियोहरूको लागि प्रिपेरेसन त्यसैमा बिजी छु म अहिले चाहिँ। अब बिस्तारै माहौल नर्मल हुँदैछ, अब त्यही अनुसारले अझ गीतहरू लिएर आउँ र दर्शक श्रोतासम्म पुगौँ भन्ने छ, त्यसैमा नै छु म चाहिँ अहिले कम्प्लिटली म्युजिकमा नै छु।
हस्, धेरै धेरै धन्यवाद छ यो प्रश्नको जवाफको लागि। र विशेष गरेर अब हामी गीत सङ्गीतकै कुरा गरिरहँदा पहिलो गीत नै यति धेरै चर्चामा आउला भनेर मैले पनि सोचेको थिएन भनेर धेरै ठाउँमा भन्नुभएको पनि रहेछ होइन? कोही पनि नवकलाकार या भनौँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिलाई आफ्नो पहिलो गीतको आशा त त्यति नै हुन्छ र डर पनि त्यतिकै हुन्छ। त्यो अवस्था कस्तो थियो जुन बेला चाहिँ नाच फिरिरी रिलिज हुने दिन, त्यो दिनको पनि सम्झना गरौँ र समग्रमा यसरी सफलता नै पाउँछु भन्ने अभिप्रायको साथ गीत सङ्गीतमा लाग्नु भएको थियो कि निरन्तरता मात्रै दिउँ भन्ने थियो?
होइन, अब सबैलाई आफूले गरेको काम राम्रो होस्, त्यसलाई चाहिँ धेरै मान्छेहरूले सुन्नुहोस्, मन पराउनुहोस् भन्ने लोभ त जुनसुकै पनि कलाकारलाई हुन्छ। अब मलाई पनि त्यो थियो, तर नाच फिरिरीमै चाहिँ मैले त्यति धेरै माया पाउला, त्यति धेरै त्यो गीतले चाहिँ एक किसिमको एउटा हरेक कुरामा चाहिँ रेकर्ड नै राख्ला, युट्युब भ्युजमादेखि लिएर विभिन्न अवार्डहरूमादेखि लिएर त्यो रूपमा मलाई यसले चाहिँ श्रोता दर्शकको माया दिएला, एक किसिमको एउटा त्यो किसिमको परिचय देला भन्ने चाहिँ त्यति धेरै अपेक्षा चाहिँ थिएन होइन। अब मेरो एउटै मात्रै उद्देश्य चाहिँ के थियो भने मलाई चाहिँ अब मेरो आफ्नो एउटा म्युजिकको यात्रा गर्नु थियो, त्यसमा चाहिँ धेरै कामहरू गर्नु छ होइन। यो राम्रो नराम्रो, सफल असफल जे हुन्छ म कामहरू चाहिँ गरिराख्ने छु, जसरी भए पनि म्युजिकमा लगातार गीतहरू लिएर आउने नै छु भन्ने हिसाबले नै मैले चाहिँ सुरु गरेको थिएँ होइन। अनि त्यो हिसाबमा चाहिँ नाच फेरि चाहिँ अब यो स्तरले सफल होला भन्ने पक्कै पनि थिएन, तर त्यही नै हो। म फेरि पनि भन्छु, हाम्रो यो सबै चाहिँ हाम्रो श्रोता दर्शकलाई नै जान्छ यसको श्रेय चाहिँ। उहाँहरूले यति धेरै मन पराइदिनु भयो र मलाई पनि सहज भयो अरू गीतहरू गर्नको लागि। मैले अझ उत्साहित भएर अरू गीतहरू गर्न सकेँ र आज पनि म त्यही।
अब यसरी कुरा गरिरहँदाखेरि अब त एक प्रकारको चुनौती पनि थपिएको छ कि महेश खाफ्लेलाई एक पछाडि अर्को गीत जसरी श्रोता दर्शकले मन पराइदिइरहनु भएको छ त्यति नै धेरै भ्युजको त्यो रेन्ज बढ्दै गइरहेको छ। त्यो अवस्थामा अब काम गर्दा धेरै स्ट्रेस हुने, सोच्नुपर्ने, गीत लेख्दाखेरि ला यो गर्दाखेरि पहिलाको भन्दा नराम्रो हुने हो कि, पहिलाकोलाई मैले भेट्न मिट गर्न सक्दिनँ कि भन्ने खालको एउटा चुनौती आफैले आफूलाई दिनुभएको जस्तो लाग्छ कि लाग्दैन?
पक्कै पनि अब एउटा काम राम्रो भइसकेपछि अर्को काम पनि राम्रो गरौँ भन्ने चाहिँ हुन्छ नै, र त्यो एक किसिमको एउटा त्यसलाई चाहिँ दुवै पक्षले हेर्न मिल्छ जस्तो लाग्छ मलाई। जस्तो त्यसलाई चुनौती पनि भन्न मिल्यो र त्यसलाई एउटा अवसर पनि भन्न मिल्यो, ताकि म मेरो गीतहरूलाई चाहिँ यति धेरै श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ, पर्खिराख्नु भएको छ भन्ने हिसाबले आफूले आफूलाई चाहिँ एक किसिमले मोटिभेट पनि गर्न सक्यो। अब मेरो आफ्नो सोचमा चाहिँ मलाई के लाग्छ भने हो, एक किसिमको एउटा चुनौती चाहिँ पक्कै पनि हो। किन भन्दाखेरि हिजो नाच फेरि गर्ने बेलामा अपेक्षाहरू थिएनन्, मलाई पनि थिएन, श्रोता दर्शकलाई पनि थिएन। म बिल्कुलै एक किसिमको एउटा बाल्यकालमा एक किसिमको एउटा यात्रा भए पनि तर मेरो आफ्नो एक किसिमको एउटा युवा अवस्थामा चाहिँ बिल्कुलै फरक यात्रा थियो। त्यो भएको हुनाले चाहिँ त्यो किसिमको एउटा प्रेसर थिएन। तर त्यस पछाडि मैले राम्रो गर्नुपर्छ भन्ने भयो, राम्रो गीत गर्नुपर्छ, मैले त्यो एक्सपेक्टेसन मिट गर्न नसकौँला कि, उहाँहरूलाई मनपर्ने गीत बनाउन नसकौँला कि भन्ने डर चाहिँ भयो। तर त्यो डर चाहिँ एकदम राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ, जसले गर्दाखेरि चाहिँ मलाई एक किसिमको एउटा डिसिप्लिनमा राख्छ, अनुशासनमा राख्छ र मैले गर्ने कामहरूमा मलाई रेस्पोन्सिबल बनाउँछ। त्यो हिसाबले मैले चाहिँ एउटा सकारात्मक ऊर्जाको रूपमा लिएर त्यस पछाडिको गीतहरू जति पनि माया बिरानी, लजावती झार, तातो गोली, त्यो सबै मैले आफ्नो एउटा 100% अनेस्टीदेखि लिएर डेडिकेसनदेखि लिएर त्यो चाहिँ मैले श्रोता दर्शकको लागि नै त्यो किसिमको एउटा आफू जिम्मेवार भएको महसुस गरेको थिएँ र बदलामा मैले सबै गीतबाट त्यति नै माया पाएँ। र आज पनि म अब मेरो जुन प्रोजेक्टहरू आउँदैछ त्यसमा म त्यति नै इमान्दार छु र मलाई फेरि पनि आशा छ र माया फेरि त्यस्तै नै पाउँछु होला। त्यही नै हो।
यति बेला हामी कालिका HD television, Kalika FM 95.2 र इन्टरनेट अनलाइनको kalikanews.com र कालिका एफएमको आधिकारिक फेसबुक पेजबाट र विभिन्न रेडियो सुन्न मिल्ने एप्लिकेसनबाट देश तथा विदेशमा एकैसाथ प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र गौरवशाली 19औं वार्षिक उत्सव हामी कालिका मिडियाले मनाइरहेका छौँ र त्यसै अवसरमा कला र कलाकारको सम्मान स्वरूप कार्यक्रम कालिकाको चौतारीमा श्रोता, दर्शक र कलाकारलाई एकैसाथ ल्याउने प्रयास हामी गरिरहेका छौँ। कार्यक्रम कालिकाको चौतारीमा रहेर तपाईँहरूलाई सम्पूर्णलाई साथ दिइरहेको छु म तपाईँहरूकै साथी शम्भुले र यो समयमा हाम्रो यो कार्यक्रमलाई स्पोन्सर गरेको छ, प्रायोजन गरेको छ सेवाशक्ति शैक्षिक सामग्री बिक्री केन्द्र, पुलचोक मेन रोड नारायणगढ रहेको छ र शैक्षिक सामग्री खरिदका लागि तपाईँ पुलचोक मेन रोड नारायणगढमा रहेको शिवशक्ति सामग्री बिक्री केन्द्रमा रहेर जान सक्नुहुनेछ। र यदि तपाईँ गायक महेश काफ्लेसँग कुराकानी गर्न चाहनुहुन्छ, उहाँलाई आफ्ना केही अब क्वेसनहरू राख्न चाहनुहुन्छ भने हाम्रो जुम आइडी 345 11 345 119 7997मा आउन सक्नुहुनेछ, जसको पासकोड रहेको छ KALIKA Kalika. उक्त पासकोड र जुम आइडीमा चाहिँ तपाईँ लगइन गर्न सक्नुहुनेछ। धेरै तपाईँका शुभचिन्तकहरू हुनुहुन्छ महेशजी, मैले भन्दा नि क्वेसन अरू साथीहरूले राख्नु पनि हुनेछ।
हजुर
यति बेला दशरथ मगर हाम्रो प्यारो भाइ र चितवनमा रहेर गीत सङ्गीतको क्षेत्रमा चितवनदेखि नै राष्ट्रिय स्तरमा एउटा स्ट्रगल गरौँ भनेर चितवनलाई नै कर्मभूमि बनाएर बसिरहनु भएको दशरथ भाइ हुनुहुन्छ। दशरथ भाइ सुन्दै हुनुहुन्छ?
हजुर दाइ, हजुर।
ल, के छ हालखबर सन्चै?
एकदम ठिक छ दाइ, तपाईँ सन्चै हुनुहुन्छ?
ल, आवाज अलिक कम आएको छ, त्यसलाई म्यानेज गर्न मिल्छ भने म्यानेज गरौँ।
मेरो भोइस सानै आउँछ क्या दाइ, म सानै।
सानो भोइस आउँछ। ल, अब महेशजीसँग कुरा गर्न सक्नुहुन्छ हजुरले।
एकदम नमस्ते दाइलाई होइन,
नमस्कार नमस्कार, के छ भाइको हालखबर?
सानो है म चाहिँ दाइको गीतहरू सुनिरहेको होइन, एकदम राम्रो लाग्छ होइन मलाई चाहिँ।
Thank you, thank you so much brother. हजुर, thank you, thank you.
त्यही हो दाइ, अब आउने गीतहरू कस्तो, अब यस्तै यस्तै हो कि अब के भन्छ,
गीत सङ्गीतमा लाग्नलाई क्वेसन
अब यसरी अब कहिले होइन नि त, अब यस्तो कहिले भेट हुन्छ यसरी अब टिभीमा युट्युबमा देखिरहेको मान्छेलाई यसरी एक्कासी
हजुर हजुर,
हजुर,
च्याट हुन पाउँदा त अनि अलिक नर्भस फिल हुँदो रहेछ कि।
होइन होइन,
नर्भस हुनु परेन होइन? होइन महेशजी?
हजुर हजुर, होइन, अब हामी सबैजना नै कुराकानी गरौँ, रमाइलो गरौँ भनेर हो। मैले दशरथ भाइले सोध्न खोजेको क्वेसन बुझेँ, मतलब अब आउने गीतहरू चाहिँ पहिलाकै जस्तो नै फ्लेभरको गीतहरू आउँछ कि केही फरक ट्राई गर्दै हुनुहुन्छ भनेर सोध्नु लाग्यो जस्तो लाग्यो हो।
हजुर दाइ,
हजुर हजुर, अब मैले चाहिँ अघि पनि भने, अब एउटा म्युजिसियन भइसकेपछि हो, आफ्नो सबैको आफ्नो एउटा जनर हुन्छ होइन, अब तर एक किसिमको एउटा केही ट्राई गरौँ भन्ने चाहिँ सबै म्युजिसियनलाई हुन्छ नै होला। त्यो भएको हुनाले मलाई पनि छ विभिन्न विभिन्न किसिमको गीतहरू गरौँ, फरक फरक गीतहरू गरौँ, अब आफूले चाहिँ सकेसम्म राम्रो गीतहरू गरौँ भन्ने छ। त्यो हिसाबमा मेरो अब आफ्नो एउटा शैलीको गीतहरू त आइ नै हाल्छ, साथसाथै अलिकति अलिकति केही ट्राईहरू पनि हुँदैछ। त्यही नै हो, म्युजिकै काम भइराखेको छ।
कुराकानी भन्दा पनि दशरथलाई मैले अनुरोध गर्न चाहेँ, अब यस्तो हाम्रो महेशजीको फ्यान, गीत सुनिरहेको व्यक्ति, आफू पनि गीत गाउने व्यक्ति, आज महेशजीलाई गीत गाउनु भनेर धेरै दुःख दिने होइन, आज महेशजीलाई महेशजीकै गीत सुनाउने हो। के छ दशरथ?
म चाहिँ सुनाउँछु, म चाहिँ इन्स्ट्रुमेन्ट मसँग गिटार चाहिँ छैन, युकुलेले चाहिँ छ होइन।
स्योर स्योर, एकदम
म चाहिँ जस्तो भए पनि दाइको लागि ट्राई गर्छु होइन, म के भन्छ गर्छु, ओके जस्तो भए पनि होइन, अब राम्रो
एकदम एकदम एकदमै।
सुरु गर्छु है त।
हस् हस्।
असर महिना सुकिने पनि परिरहेको छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि। असर महिना सुकिने पनि परिरहेको छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ। हावा चल्यो आसै म बजाउँछु मुरली तिमी नाच फेरि। हावा चल्यो आसै म बजाउँछु मुरली तिमी नाच फेरि। एल है नाच फेरि, एल है नाच फेरि।
एकदम
निकै नै राम्रो प्रस्तुति, अझ धेरै क्लियर आवाजमा सुन्न पाएको भए त अझै मजा हुन्थ्यो है। जति पनि सुन्यौँ राम्रै लाग्यो, राम्रो लाग्यो होइन त महेशजी?
हजुर हजुर, दशरथ भाइलाई चाहिँ thank you so much. भाइले एकदमै राम्रोसँग गाउनुभयो, राम्रो पनि लाग्यो, खुसी लाग्यो। अनि अघि हाम्रो शम्भुजीले भन्नुभयो अनुसार उहाँले म्युजिकमा चाहिँ अब केही गर्न खोजिराख्नु भएको छ भन्ने थाहा पाएँ, एकदमै धेरै welcome छ होइन। अब अहिले अब प्लेटफर्महरू धेरै छ, धेरै प्लेटफर्महरू छ। अब आफूले आफूलाई चाहिँ अगाडि ल्याउनु होला, गीतहरू गर्नु होला। भाइको लागि चाहिँ म एकदम बेस्ट विसेस पनि भन्न चाहन्छु र मबाट हुन सक्ने साथ सहयोग सदैव रहनेछ भन्न चाहन्छु। भाइलाई चाहिँ एकदम धेरै शुभकामना।
हस्, दशरथ भाइलाई धेरै धेरै धन्यवाद यो टाइमसम्म बसेर यसरी जोइन गर्नुभएकोमा। यति बेला मैले कतारदेखि एकजना साथी देखिरहेको छु, सुन सुभाष जङ रामदाम हुनुहुन्छ। सायद व्यस्त व्यस्त पनि देख्छु, काममा पनि देखिरहेको छु, त्यस्तै गरेर प्रेम सिंहजी पनि देखिरहेको छु। काममै हुँदा पनि, विदेशी ठाउँमा हुँदा पनि तपाईँलाई माया गरेर यो लाइभमा तपाईँसँग कुरा गर्ने भनेर बस्नु भएको छ। सुभाषजी, कुरा गर्न सक्नुहुन्छ? के छ अवस्था? मैले केही पनि सुनेको छैन भन्नुभएको छ। हुन्छ, हामी पछि मिल्यो भने कुरा गरौँला। तपाईँले माइक चाहिँ म्युट गर्नुभएको छ, अनम्युट गर्नुहोस्, कुराकानी गर्न मिल्छ भने कुरा गर्दा हुन्छ।
हेलो,
हजुर, सुनिरहेको छौँ हामी।
सुनिरहनु भएको छ मेरो आवाज?
हजुर, सुनिरहेको छु। हस्, महेशजीसँग कुरा गर्नुहोस्।
ओके, नमस्ते शम्भुजी।
नमस्ते है त।
नमस्ते भन्न चाहन्छु हाम्रो महेश काफ्लेज्यूलाई पनि।
नमस्कार ब्रदर।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै, हजुरलाई कस्तो छ?
एकदम ठिक छ, एकदम खुसी लाग्यो यो कालिका एफएमको 19औं वार्षिकोत्सवको अवसरमा कालिका एफएमले एउटा मौका प्रदान गर्यो हजुरसँग कुरा गर्ने, एकदम खुसी लाग्यो। तपाईँको गीतहरू चाहिँ तपाईँलाई फलो गरेको, तपाईँको गीतहरू सुन्न लागेको जस बिगिनिङबाट यो जुन चाहिँ हावा चल्यो सिरिरी भन्ने गीत आयो, त्यहाँबाट नै तपाईँको गीतहरू सुन्ने, अनि त्यसपछिका अरू गीतहरू लजावती, अनि त्यसपछि अरू अरू गीतहरू, धेरै गीतहरू सुनिन्छ, एकदम खुसी लाग्छ। जस एउटा कस्तो भन्दाखेरि नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा चाहिँ छुट्टै तरिकाको गीतहरू बनिरहेको थियो। जस तपाईँ आएर चाहिँ तपाईँको जनरा जुन तपाईँको प्याटर्न छ त्यसलाई चाहिँ एकदम फरक लेभलमा तपाईँले लिएर जानुभयो, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै चाहिँ तपाईँलाई धन्यवाद भन्न चाहन्छु। हामीलाई एउटा फरक किसिमको म्युजिक सुनाइदिनु भएकोमा र यो चाहिँ अवसर प्रदान गर्नुभएकोमा एकदम धेरै धेरै बधाई भन्न चाहन्छु। यस्तै तरिकाको र योभन्दा कुनै भिन्नै खालको म्युजिकहरू पनि आगामी दिनहरूमा गर्दै जानु होला भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.
Thank you so much brother, thank you so much. एकदमै हाम्रो सुभाष ब्रदरले चाहिँ एकदमै याद गरिराख्नु भएको रहेछ गीतहरूलाई भन्ने पनि मैले थाहा पाएँ उहाँले जसरी कुराहरू गर्नुभयो।
यहाँहरूले यसरी नै माया गरिदिनु भएको हुनाले नै मैले चाहिँ अब गीतहरू गरिराखेको छु। Thank you so much, धन्यवाद धेरै धेरै।
महेशजी, मलाई एउटा यहाँ क्वेसन पनि आएको छ, मलाई पर्सनली एउटा क्वेसन सोधिदिनुहोस् न भनेर एकजना साथीले मेसेज गर्नुभएको छ कि महेशजीले आफ्नै लय शब्दमा आफ्नै लिरिक्स म्युजिकमा मात्रै काम गर्नुहुन्छ कि अरू गायक गायिका जस्तो व्यवसायीकरण भएर महिनै पछि धेरै गीत किन नआएका होलान्, आफ्नो लय शब्दमा मात्रै आफ्नो लिरिक्स म्युजिकमा मात्रै किन काम गर्नुभएको होला, अवसर नआएर त पक्कै होइन होला भन्ने क्वेसन आएको छ, के होला?
हजुर, यो चाहिँ मलाई अरू धेरैले पनि सोधिराख्नु भएको हुन्छ होइन। अब हो अलिकति अहिले जसरी गीतहरू आइरहेको हुन्छ त्यो अनुसारले अलिअलि ढिलो भएको हो कि पनि भन्नुहुन्छ। अब यो चाहिँ खासमा चाहिँ मैले चाहिँ अब आफ्नो गीतहरू चाहिँ आफ्नै लिरिक्स म्युजिकमा नै गरौँ भनेर पनि हो एउटा कुरा चाहिँ। अनि त्यस पछाडि चाहिँ अर्को भनेको टाइम थोरै लाग्नुको कारण भनेको चाहिँ अब जुन किसिमले एउटा हामी टिमअप भएर जुन मेहनत गरिन्छ त्यसको लागि चाहिँ अलिकति समय लागि नै हाल्छ। हरेक कुराहरूमा राम्रो गरौँ भन्ने हुन्छ, त्यो अनुसारले चाहिँ हामीले चाहिँ प्लान गर्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति टाइम लागिरहेको अवस्था पनि छ। र जो जति टिममा हामी छौँ उहाँहरू सबैजना आफ्नो क्षेत्रमा एकदमै धेरै राम्रो व्यस्त मान्छेहरू हुनुभएको हुनाले टाइमिङको कुराहरू पनि हुन्छ, सबैले एउटा टाइम निकाल्नु पर्ने हुन्छ, त्यो भएर हो। अब आफ्नै मात्रै लिरिक्स म्युजिकको गीत गाउने, लय शब्दको गीत गाउने भन्ने कुरामा चाहिँ अब एउटा गायकले चाहिँ अब गीतलाई न्याय दिनको लागि सबै कुरा मिल्न पर्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबमा चाहिँ भोलि मेरो आफ्नो हिसाबले मैले राम्रोसँग 100% निभाउन सक्ने गीतहरू चाहिँ अरूले नै कम्पोज गर्नु भएको छ भने पनि त्यो गीत सुनेर राम्रो लाग्यो भने गर्न सकिन्छ पक्कै पनि। त्यसको लागि म जहिले पनि रेडी नै छु। तर त्यही हो, म आफू चाहिँ कन्फिडेन्ट हुन पऱ्यो कि यो गीत चाहिँ मैले गर्नुपर्छ भन्ने हिसाबमा। त्यो भएको हुनाले गीत बनाउने बेलादेखि नै एक किसिमको एउटा जुन टिमअप गरिन्छ, जुन किसिमले एउटा मेहनत गर्नुपर्ने हुन्छ, त्यसको कारणले गर्दा थोरै टाइम लागेको हो। र सबैभन्दा ठुलो कुरा चाहिँ मलाई इम्प्याक्ट हो जस्तो लाग्छ गीतको होइन। अब धेरै गीतहरू आउँछ, महिनै पछि पनि आउँछ, तर आउँछ हराउँछ। त्यो भएको हुनाले चाहिँ त्यो चाहिँ आफूलाई पनि र श्रोताहरूको लागि पनि त्यति राम्रो होइन जस्तो लागेको हुनाले चाहिँ राम्रो गीत गरौँ, एउटा इम्प्याक्ट पार्ने, एउटा प्रभाव छोड्ने गीत गरौँ भन्ने हिसाबले अलिकति मेहनत गर्दा थोरै समय लागेको। तर म मेरो ठाउँबाट चाहिँ एकदमै छिटो छिटो गीतहरू लिएर आउनको लागि चाहिँ लागि परिराखेको छु। अब चाहिँ पहिलाभन्दा यहाँहरूले अलिक छिटो छिटो मेरो गीतहरू सुन्न पाउनुहुन्छ पक्कै पनि।
अब गीत सङ्गीतको कुरा गरिरहँदाखेरि अभिनयतिर पनि लाग्नु भएको छ अहिलेको समयमा। जति पनि गीत नाच फिरेरी पछाडि जति पनि गीत गर्नुभयो, माया बिरानीमा तपाईँको गायककै भूमिका थियो, त्यस पछाडिको माया लजावती झारमा तपाईँ राम्रै अभिनय गर्नुभयो, श्रोता दर्शकहरूले निकै नै मन पराउनु भयो।
हजुर हजुर
त्यस पछाडि तातो गोलीमा पनि तपाईँको अभिनय छ। यसरी हेर्दै गर्दा एउटा त्यो फड्को मारिरहँदाखेरि के हामी पछि गएर महेश काफ्लेलाई ठुलो पर्दाको नायकको रूपमा हेर्न सक्छौँ?
हजुर
तयारी के छ? अवसरहरू आएको छ कि छैन? सोच अलिअलि थियो भन्ने सुनेको थिएँ, त्यो अझै मनमा छ कि छैन?
हजुर। पक्कै पनि अब अलि अगाडिबाटै बाल्यकाल बेलाबाट नै एक किसिमको एउटा अभिनयमा पनि एक किसिमको रुचि थियो होइन। अब बिचमा अलिकति फरक रुचिहरू पनि भयो र त्यो हिसाबले चाहिँ आफूले आफूलाई नसोचेको बेला पनि थियो। तर अब अहिले पछिल्लो समय चाहिँ आफ्नो गीतहरूमा आफूले पनि गरिराखेको छु, सिकिराखेको छु होइन, रमाइलो पनि लागिराखेको छ, मन पराइदिनु पनि भएको छ। अनि त्यही हिसाबले चाहिँ केही केही कुराकानीहरू पनि नभएको होइन होइन। जस्तो एक्टिङकै हिसाबले पनि केही किसिमको प्रस्तावहरू पनि आएको थियो, तर मैले त्यसलाई चाहिँ एउटा आफू अझ त्यसको लागि चाहिँ अझ सक्षम हुनपर्छ, अझ मेहनत गर्नुपर्छ भनेर मैले त्यसमा पनि ध्यान दिइराखेको छु। अब मेरो पहिलो प्रायोरिटी त म्युजिक नै हो, तर सँगसँगै यता यो अभिनयको मेरो आफ्नो एउटा जुन रुचि छ त्यसलाई पनि अगाडि लिएर जाने प्लान छ। र आगामी दिनमा चाहिँ अब के कस्तो अवस्था हुँदै जान्छ, अब मेरो आफ्नो गीतहरूमा त मैले गर्ने नै छु। त्योभन्दा अरू चाहिँ अब एक किसिमको एउटा माहौलले निर्धारण गर्छ कसरी अगाडि बढिन्छ भनेर चाहिँ।
पछिल्लो समय जुन गीतका भिडियोहरू युट्युब च्यानलमा सार्वजनिक गरिन्छ। युट्युब च्यानलको सब्सक्राइबरको कारणले, उहाँहरूको कामको कारणले पनि गीत सङ्गीतको एउटा पपुलारिटीलाई एउटा मूल कडी बन्छ भन्ने गरिन्छ। G21 digital जुन एउटा भिडियोग्राफरको या भनौँ भिडियोमा काम गर्ने व्यक्तिहरूको एउटा जमात छ, समूह छ, जुन यो G21 digital YouTube channel छ, उहाँहरूसँगको सहकार्य तपाईँलाई निकै नै फापी पनि रहेको छ। चारवटै म्युजिक भिडियो तपाईँले सोही युट्युब च्यानलबाट रिलिज गर्नुभएको छ। उहाँसँगको सहकार्य कसरी सुरु भयो? G21 digital YouTube च्यानलसँगको सहकार्य, उहाँसँगको काम सुरुवात चाहिँ उहाँहरूसँगै भिडियो गरौँ भनेर उहाँहरूसँगै यो सहकार्य चाहिँ कसरी भएको?
यो चाहिँ अब मैले अघि पनि भने, अब जस्तो नाच फेरि गीत गरेर चाहिँ एक किसिमको एउटा म्युजिक को एउटा जर्नीमा चाहिँ फेरि पनि आफू आउँ भन्ने किसिमको एउटा सोच पलाइराखेको बेलामा चाहिँ मैले त्यसको अडियो तयार पारेँ र त्यस पछाडि चाहिँ मेरो आफ्नो एकजना साथीको मद्दतमा चाहिँ उहाँ साथीले चाहिँ मलाई यो हाम्रो G21 डिजिटलसँग कनेक्ट गराउनु भएको थियो र त्यस पछाडि हामीले एउटा सहकार्य गर्ने वातावरण बन्यो र त्यो अनुसारले हामीले एउटा भिडियो बनायौँ होइन, त्यसलाई चाहिँ अब यो च्यानलको थ्रु लिएर आयौँ र त्यो चाहिँ एकदमै धेरै सफल भइसकेपछि अरू कामहरू पनि गर्नुपर्छ भन्ने किसिमको एउटा सहकार्यको माहौल बन्दै गयो र सबैजना टिमको चाहिँ उत्तिकै योगदान हुँदाखेरि चाहिँ अझ गीतको एउटा स्तर वृद्धिमा चाहिँ गीतको एक किसिमको एउटा स्तर उन्नतिमा चाहिँ अझ भूमिका खेल्ने भएको भएर चाहिँ एउटा जुन किसिमको हाम्रो टिम छ, जुन किसिमको एउटा हाम्रो एउटा टिमअप छ, त्यो चाहिँ एउटा स्ट्रङ भएको कारणले चाहिँ हामीले चाहिँ अझै पनि प्रोजेक्टहरूमा चाहिँ त्यो सहकार्यलाई अगाडि बढाउँदै लग्यौँ र आगामी दिनमा पनि अरू धेरै सहकार्यहरूको तयारी पनि भइराखेको छ। त्यही नै हो।
र यो समयमा अन्य श्रोताहरू, तपाईँका शुभचिन्तकहरू पनि हुनुहुन्छ। ममता विश्वकर्मा बहिनीलाई देखेको छु, अघि नैदेखि पालो पर्खेर बस्नु भएको छ। म कुरा गर्छु नि दासँग।
सुनाउने गर्छु, उहाँहरूलाई कस्तो लाग्यो त्यो किसिमको एउटा प्रतिक्रिया पनि दिनुहुन्छ। र अहिले जुन किसिमले यो गीतहरू राम्रो भइराखेको छ त्यसमा चाहिँ पक्कै पनि अब फ्यामिली पनि एकदमै धेरै खुसी हुनुहुन्छ। अब राम्रो गरिरहेछ, अझै राम्रो गर्नुपर्छ, धेरै धेरै यात्राहरू बाँकी छ। अब त्यो हिसाबले चाहिँ हरेक प्रोजेक्टलाई चाहिँ सधैँ नै एक किसिमको एउटा डेडिकेट भएर यति नै इमान्दार भएर गर्नुपर्छ भन्नेको एक किसिमको एउटा ऊर्जा पनि दिइराख्नु भएको हुन्छ।
अहिले यो समयमा आफ्नो कामको व्यस्तता छ, मलाई एकैछिन बोल्न दिनुहोस् न भन्दै हुनुहुन्छ भारतको राजस्थानदेखि रेशम राणा भाटजी। रेशमजी सुन्नु भएको छ?
हजुर शम्भुजी, हजुर शम्भुजी नमस्कार।
रेशमजी नमस्ते, के छ हालखबर? सन्चै हुनुहुन्छ? भिडियो पनि अन गर्नुहोस् है मिल्छ भने।
हजुर भिडियो अन भएको छैन र?
भिडियोमा तपाईँको भिडियो चाहिँ अन भएको छैन, भिडियो अन गर्नु होला।
हजुर अब भयो।
ल ल, कामको व्यस्तताको बावजुद पनि आउनु भएको छ, धेरै धन्यवाद। महेशजीसँग कुरा गर्नुहोस्।
एकदमै एकदमै नमस्कार है सब सम्पूर्णलाई नमस्कार। अनि हाम्रो
महेशजी।
मनिषजी काफ्लेलाई पनि नमस्कार है मेरो। म भारतको राजस्थानबाट रेशम राणा।
हस्, नमस्कार, नमस्कार सर, नमस्कार।
अनि आरामै हुनुहुन्छ?
हजुर आरामै छु, कस्तो छ हजुरलाई, कस्तो छ?
एकदम ठिक छु सर भन्नुपर्छ, एकदम ठिक छु। अब म त ड्युटीमा व्यस्तताको कारण एकदम जोडिएको थिएँ, शम्भुजीले जोडिदिनु भयो एकैछिनमा है। खुसी लाग्यो बोल्न पाएँ हजुरसँग।
हजुर हजुर
अनि हजुर कहाँ हुनुहुन्छ? काठमाडौँमै हो?
हजुर हजुर सर, काठमाडौँमै छु।
हजुरको स्वर, हजुरको शब्द आवाजहरू एकदमै राम्रो लाग्छ है, युट्युबमा हेर्छु म खोजी खोजी।
Thank you so much sir, धन्यवाद यहाँलाई धेरै धेरै। राम्रोसँग बस्नु होला, बाहिर हुनुहुँदो रहेछ, आफ्नो ख्याल गर्नु होला।
हजुर हजुर एकदमै हजुर। हजुर पनि ख्याल गर्नु होला। अब अहिले त इन्डियामा त त्यति अब कोरोनाको समस्या छैन, नेपालमा त फेरि पनि अझै पनि जोखिमपूर्ण छँदैछ,
हजुर हजुर हजुर, हस् हस्, हजुर पनि एकदम आफ्नो ख्याल गर्नु होला।
एकदम ख्याल गर्नु होला भन्नुपर्छ। ठिक। अनि अहिले के छ, अहिले नयाँ गीतहरू हजुरको कुन कुन आउँदैछ अहिले?
हजुर, नयाँ गीतको पनि तयारीहरू भइराखेको छ, अब केही समयमा नै छिटै नै आउँदैछ। त्यही अनुसारले त्यसको एउटा अडियो भिडियो निर्माणको क्रममा छौँ हामी चाहिँ होइन।
हजुर
अब
हजुर
त्यही गीतहरूकै तयारीमै छु अहिले।
हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद।
ए हुन्छ हुन्छ शम्भुजी, म एकदम बिजी व्यस्तता छु है, म सुनेर साथ दिन्छु हजुरहरूलाई।
हस् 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 हस्, thank you जोइन गर्नुभएकोमा।
हुन्छ सर, जोडिन पाइयो, धेरै खुसी लाग्यो। हस्।
र धेरै साथीहरूको फेसबुकमा कमेन्ट छ, लजावती झार पनि सुनौ है सलिनाजीको र महेशजीको आवाजमा एकैपटक सुन्न पाए मिल्छ र भनेर कमेन्ट गर्नुभएको छ। मिल्ने भए गरौँ भनेर कमेन्ट गरिरहनु भएको छ। के छ, मिल्छ भने मिलौँ, नभए हाम्रो महेशजीलाई एकछिन पछाडि गीत गाउन लाउनु पर्ला। सलिना बहिनीलाई लजावती झार धेरै साथीले अनुरोध गर्नुभएको छ। के गर्ने होला महेशजी, सँगै गाउने कि हामी सोलोमा गाउँछौँ?
ए होइन होइन, मिल्छ मिल्छ, सलिना बहिनीसँग नै गरौँ, दुईट गीत भएको भएर रमाइलो पनि हुन्छ। र मैले एउटा सानो रिक्वेस्ट गरिहालेँ, म पनि एउटा सानो काममा निस्कनु पर्ने हुन्छ र यस पछाडि साथीहरूको केही क्वेसन छ भने।
हस्, हामी सक्ने समयमा छौँ। अब हामी 4-5 मिनटमा कार्यक्रम सक्छौँ।
हजुर हस् हस्, ल सलिना बहिनीले चाहिँ स्टार्ट गर्नु होला है त।
लजावती झार जस्तै लजाउँछु, खै कसरी यो सिउँदो सजाउँछु, हल्लियो र आऊ हल्लियो र आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लौला बैना रुमाल देऊ, हल्लियो र आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लौला बैना रुमाल देऊ, जुगै जाने पिरती लौला बैना रुमाल देऊ।
मैले थोरै एउटा कुरा जोडिहालेँ है, बहिनीले आफ्नो कम्फर्टको स्केलमा उठाउनु भयो, अब मलाई अलिक लो हुन्छ यो स्केल, मैले फरक स्केलबाट सुरु गरेँ है त।
ए हस्।
आगोमा घिउ हाले झैँ भइहाल्छु, तिम्रो छेउमा पग्लिँदै गइहाल्छु, खै कसरी आऊ खै कसरी आऊ माया भन तिम्रो छेउ, लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ, खै कसरी आऊ माया भन तिम्रो छेउ, लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ, लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ। Thank you, thank you, thank you so much.
हस्, धेरै धेरै धन्यवाद। अब क्वेसनहरू, हाम्रा जिज्ञासाहरू, श्रोता दर्शकको मायाका सन्देशहरू त धेरै नै बाँकी थिए, समय तपाईँको छैन र अब हामी पनि छुटिने छुटिने समयमा छौँ। कार्यको व्यस्तताका बावजुद पनि हामीलाई साथ दिनुभएकोमा महेशजीलाई धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई सुन्नुहुने, हेर्नुहुने यो जुम लाइभमा र हाम्रो YouTube live, Facebook live, radio लाइभबाट सुन्नुहुने, हेर्नुहुने तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ महेशजी?
सर्वप्रथम त हाम्रो शम्भुजीलाई धेरै धेरै धन्यवाद, किन भन्दाखेरि अब मलाई हामी यो 19औं वार्षिक उत्सवको अवसरमा कुरा गर्दैछौँ चाहिँ भन्ने कुरा भएको थियो हाम्रो, तर ठ्याक्कै कस्तो हुन्छ भन्ने किसिमको एउटा थाहा थिएन। तर यसरी साथीहरूसँग भेट्न पाइने रहेछ, उहाँहरूको कुराहरू सुन्न पाइयो, गीत सुन्न पाइयो, हाम्रो सलिना बहिनीलाई अनि हाम्रो धीरज सरी हाम्रो
दशरथ।
दशरथ भाइलाई धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ मेरो लागि भनेर मेरो गीतहरू गाइदिनु भयो, thank you so much. अनि एकदमै रमाइलो भयो, यहाँलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि। र अहिले मलाई जो जतिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यहाँहरूसँग अझै धेरै समय बस्न मन थियो, तर एउटा सानो कामको लागि निस्किनै पर्ने भएको हुनाले चाहिँ यहाँहरूबाट छुट्टिन लाग्दैछु। तर अरू अरू कार्यक्रममा अरू अरू प्लेटफर्मबाट पक्कै पनि हामी फेरि भेट्नेछौँ, कुराकानी गर्नेछौँ। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्नुहोला। र मेरो गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ छिट्टै नै मेरो गीत आउँदैछ, त्यसलाई पनि पहिलाको गीतहरू जस्तै एकदमै धेरै मन पराइदिनुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। र जाँदा जाँदै यहाँहरूलाई सानो एउटा गीत सुनाउँछु अनि बिदा भइहाल्छु है त। लाउली सारी रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै, तिमीसित पिरती लाइँदैन, सुनकै हात्ती दिए नि चाहिँदैन, न उखती खाएर निको भो न त झारफुक गरेरै ठिक हो माया बिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी। Thank you, thank you so much सबैजनालाई धेरै।
हस्, धेरै धेरै धन्यवाद महेशजी। हाम्रो गौरवशाली 19औं वार्षिक उत्सवको यो कार्यक्रम कालिकाको चौतारीमा तपाईँको सहभागिता सहजतापूर्ण रूपमा भयो। धेरै कुराहरू गर्न मन थियो होइन, केही छैन, फेरि हामी अन्य कार्यक्रमहरूमा आउने नै छौँ।
पक्कै पनि, पक्कै पनि।
आउँदो दसैँ तिहारको तपाईँलाई, तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई पनि धेरै शुभकामना। विशेष गरेर अब आउने गीतको अग्रिम शुभकामना। चितवनमा कालिका एफएमले तपाईँ जस्ता कलाकारहरूका लागि तपाईँको कलाको सम्मान सधैँ गर्नेछ। मफसलमा रहेर पनि तपाईँको गीतको, तपाईँका लेखका, तपाईँका सङ्गीतका हामी उच्च मूल्याङ्कन गर्नेछौँ। विशेष गरेर यो कुराकानी तपाईँहरूले कालिका एचडी टेलिभिजन, कालिका 95.2 र इन्टरनेट अनलाइनको kalikanews.comबाट एकैसाथ सुनेर हेरेर साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँ रहनुहुन्छ तपाईँ पनि स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला, कोभिडबाट बच्नुहोला, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला, कला र कलाकारको सम्मानका लागि कालिका एफएमलाई सधैँ साथ दिनुहोला भन्दै यो जुम लाइभमा साथ दिनुहुने सम्पूर्ण साथी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज प्रेम सिंहजीसँग राम्ररी कुराकानी गर्न पाइएन, अब कुराकानी गर्ने पालो आउन आउन आँटेको थियो, केही छैन, फेरि छुटिनु परिहाल्यो। फेरि अन्य समयमा अन्य कलाकारसँग धेरै साथीहरूको कुराकानी हामीले लिएर आउने नै छौँ। सलिनाजीलाई पनि धेरै धन्यवाद, जोइन गर्नुहुने सम्पूर्ण साथीलाई धेरै धन्यवाद र टेक्निकली एसेस गर्नुहुने साथी हाम्रो सौरभजी, शर्मिलाजी, त्यसै गरी हाम्रो सविताजी, आशिका म्याम, त्यसै गरी रेडियोको टेक्निकल पार्ट हेर्नुहुने जीवनजी, ममताजी र सम्पूर्ण कालिका एफएम परिवारलाई आजको यो कार्यक्रम सफल पार्न साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कला र कलाकारको सम्मानका स्वरूप कार्यक्रम कालिकाको चौतारी लिएर अन्य श्रृङ्खलामा साथ दिनका लागि फेरि पनि आउने बाचाका साथ कार्यक्रम कालिकाको चौतारीबाट शम्भु विके छुटिए। हवस् त, नमस्कार।